तिमी 20 वर्षको बुढीमाउ, 20 वर्षको बुढीमाउ हो।
अनि म गाउँमा जन्मेको मान्छे, अनि दुर्गम क्षेत्र ठाउँमा जन्मेको, मलाई साबुन भने के थाहा, स्याम्पू भने के थाहा होइन।
कहिले यो कहिलेको कुरा हो?
यो कहिलेको भने यो मेरो गाउँको 10-12 वर्षको कुरा।
तिमी 10-12 वर्ष हुँदाको?
अनि म बल्ल यहाँ 15-16 वर्षमा त आएको
ए ए, अनि त्यसपछि तिमीले 100 किलोको भारी बोकेर यस्तो लामो कपाल बनाएको?
अनि हजुर
ए, हामी त त्यसो भए सक्दैनौँ 100 किलोको भारी बोक्न त।
मैले
हामीलाई त 100 किलोको भारी बोक्यौँ भने त हाम्रो त आन्द्रा भुँडी सबै निस्किन्छ।
तर 100 किलो भारी चाहिँ बोक्न सक्छु मैले।
सक्छौ, म मान्छु। ओ my God, सक्छ। आमामामा।
म हेर्दा पनि यस्तो हो, मैले रिस उठ्यो भने टिपेर
अँ
गाला पछाडिमा टिपेर लाउने।
पनि फाल्न सक्छु।
कसलाई टिपेर फाल्छौ? यसलाई फाल त एकछिन बाहिर।
साँच्ची हो, साँच्ची हो दिदी, फालिदिउँ
दिदी फाल्नु फाल्नु।
फालिदिउँ दिदी।
तिमीलाई अहिले चाहिँ के कुराको रिस उठिरहेछ नि? उठेको त छैन भो।
अहिले रिस त उठाएन,
ऊ त्यसलाई फाल, ऊ त्यसलाई, यसलाई।
यसलाई त नफाल्नु भयो, यो मेरो आफ्नै
किन फाल्नु न ल फाल्नु।
ल ल फाल त हेरौँ,
नन्दमा
मलाई त फालिदिए, आफ्नो नन्दालाई पनि नफालिदिए।
फाल। खायो खायो, देख्यौ?
कस्तो डाइलेक्ट दियो तँ त झन् जिस्काएर भन्ने त कहाँ फाल्छु र मैले साँच्ची।
अनि तिमी त झन् छोरी हो नि।
अनि
आमामामा।
अस्ति नै के भने रिस उचाल फाल्छु भनेको भाइले गरेर नराएको थिएँ,
अँ अँ
डल्लो पार्ने है।
अँ अँ अँ।
नर है भनेको त ल ल म चक्लेट किनिदेऊ भन्थ्यो।
डल्लो नपार्नु क्या, अघि जस्तै बान्नु।
उसको यो कपालै लामो लामो के अरे यो कपालै डल्लो पारी पारी ठुलो भएको खासमा।
हो।
हामीले चाहिँ छोरी छोरी हावाले हानेर फुइले भएको, यिनीहरूले चाहिँ पोको पारी पारी ठुलो भएको। कति लामो हो कि नि, कस्तो रहर लाग्ने क्या।
दिदी मेरो कोनी मेरोमा निस्किन्छ।
उसको चाहिँ के भन्छ अरे, कि त कपाल लामो राम्रो कि त अनि छोटै राम्रो क्या। त्यो जराना टुप्पाको चाहिँ झ्याउला नि। कोहीको फेरि बढ्दै बढ्दैन, जति गरे नि कपालै बढ्दैन बिचरा बहिनीको फेरि। यता फेरि आमा
अब म मार फ्याला पारेर हिँड्नु
तिम्रो कपाल काटिदिउँ म।
नकाट्नु, म धितमनी गरेर
उता फर्की, उता खै। ओ यति यति ऊ स्टे के अरे थाई कट, यति थाई कट।
दिदी मेरो जत्तिकै
अँ होइन, तिम्रो भन्दा पनि छोटो कान कान।
यति मलाई त कति किन लाग्ने त्यसलाई।
अँ अनि थाई कट गरेर पुरा स्ट्रेट हानेर होइन हुन्छ नि है। अनि यस्तो यस्तो नगराउन मेरो छोरालाई।
नानी यहाँ त यहाँ।
यो बाबा मेरो छोरालाई, बाबु आइज। यो बाजेले त त्यस्तै बनाउँछ। बाबु नकाटिदिनु रे। अनि मैले जिस्काएको हो, काटिदिन्न, यस्तो राम्रो कपाल कहाँ काटिदिन्छु।
पातलो छ है दिदी।
रोला नि फेरि कपाल काट। बाबु आइज छोरा आयो। बाजेले त त्यस्तै बनाउँछन् क्या, सिधा बुहारी रहेछन् बिचरा। अँ के आऊ आऊ मेरो छोरा आऊ। अब हेर्नु तपाईँलाई कस्तो रिस उठ्यो यसलाई। ल गर्नु त, आइज भन्नु त। अँ हो ल आइज भन्नु, आऊ भन्नु।
आइज।
हो खायो यसलाई अझ मन नभएको बेलामा हेप्ने।
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, ओइ यहाँ बस, यहाँ बस त,
ल यहाँ, ल यहाँ यहाँ गर्नु त। ल ल आइज भन्नु त बाबा।
आइज, आऊ आऊ।
तान्नु, तान्नु तान्नु।
चुप चुप
मम्मी नभएको बेलामा हेप्ने। स्याबास छोरा।
देखि आइज क्या, यहाँ आइज, आऊ।
ल ऊ देख्न कति रिस उठ्यो रहेछ यसलाई, यसलाई अघिदेखि कति रिस उठ्यो रहेछ तपाईँलाई देखेर। ओ भयो भयो भयो, भयो भयो।
चुप, हजुर
दुईजनालाई दुईजनालाई।
हेर त ऊ कराउँछ हेर, यसलाई कराउँछ कराउँछ हेर।
कम्ता रिस उठ्यो रहेनछ, कम्ता रिस उठ्यो रहेनछ अघिदेखि।
म नानी लग्छु म अब, म नानी लग्छु म नानी लग्छु म।
मलाई ल भयो बाबु, भयो भयो, कम्ता रिस नउठे रहेछ नि। खायो भकुले माम खायो?
दिदी मासु भात
एमी माम खायो भकुले, माम खायो? एमी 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 भकु मैले बुक्कु कति ज्ञानी छ, भित्र छिर्दै छिर्दैन यो।
हट्यो।
आमो मैले जान्छ।
तपाईँले माया गऱ्यो भने छिर्छ।
ला के को अनि अघिदेखि यसलाई पाप बनाएर रहेछन् के मेरो छोरालाई बिचरा।
बिचरा को मेरो बाबुलाई
खायो है ठिक्क पऱ्यो नि।
ल के म लग्यो भाउजूलाई।
आमो यसलाई अब रिस उठिसक्यो, रिस उठिसक्यो। अब
मम्मी भने आएपछि त महाभारत
महाभारत यहाँ सबलाई कोहीलाई छाड्दैन ल, कसले फकाएर लान सक्छ त्यसलाई म कति 20,000 दिन्छु ल।
ए तपाईँको 20,000 भयो।
ल ल कसले लान सक्छ ल, यसलाई फकाएर ल साँच्चै यसलाई फकाएर अँगालोमा हाल्न सक्यो भने चाहिँ 20,000 दिन्छु ल।
हामीलाई चाहिन। आ भाइ चाहिन जान।
ल ल ल
बाबु ल
ल
ल है ल, कसले फकाउन सक्छ ल 20,000, पालै पालो ल। पहिला देविकाले
आ चक्लेट चक्लेट चिटी
ल फकाएर चाहिँ लानु पर्यो है। भयो भयो बाबु, भयो भयो भयो। त फेल देविका, तिमी फेल भयो, तिमी सकेनौ।
पैसा चाहिन हामीले 20,000 चाहिन।
अब शान्ति
ल है ल, एकछिन एकछिन ल, अब अर्कोले ट्राई गर्छ।
एकछिन रिस शान्त गर्नु दिनु न।
रिस शान्त, अब अर्कोले 20,000 ल, कसले फकायो, फकाएर बाबु भनेर अँगालो हाल्न खोज, अँगालो हाल्यो त्यसले ल ठ्याक 20,000 पाइहाल्यो कि ल,
भयो त
20,000
पाइहाल्यो, पाइहाल्यो ल, पाइहाल्यो ल।
ल
बाबुलाई फकाएर चल्यो
मैले पाउँछु कि
ऊ हेर्नु चम्किनु भएको
ल, आउनु आउनु ल ल आउनु, तपाईँले फकाएर लानुभयो भने नि 20,000 ल आउनु,
म त फकाइ मान्छ फेरि।
म भर्खरै दिन्छु ल। यसलाई मेरो काखबाट फकाएर लगेर हाल्नु, जसले लिन सक्छ उसलाई ल 20,000 भर्खरै ल। ल आउनु, कसले सक्छ? 8 6 ल आइज ल, फेरि ट्राई हान ल, हान ल ट्राई हान, ट्राई।
छ। ऊ छ रे के तँलाई त खान्छ
बाबु आइज आइज। 20,000 तिम्रो भागमा छैन देविका, ट्राई नगर भयो। ल भयो बाबु भयो, एकछिन धैर्यता है।
पैसा बाघको मुखमा परेको छ
20,000 देऊ न, हेर त 20,000को लागि कति गरेछन् यहाँ, सबैले ट्राई गरेछन्।
मैले नानीलाई सक्छु। नानीलाई त कसले पो सक्छ।
नानी ए
20,000को लागि ट्राई गरेछन् बाबु। कसलाई दिन्छौ तिमी 20,000? ल भनिदेऊ त तिमी, ज्ञानी भएर काखमा गइदेऊ त ल, कसलाई दिने?
मलाई दिन्छु भने
त्यसलाई कहिले पनि दिन्न अब, कहिले
ल होला तिम्रो पालो अब, ल आऊ
बाबु बाबु आऊ
ल है।
तँ के बाबु आऊ बाबु ल आऊ म चिची दिन्छु, आऊ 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 छिटो म चिची दिन्छु आऊ।
अलि राम्रो गरेर पकाऊ क्या। आया बाबु, ओइ आइज यहाँ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। खान्छौ 20,000?
ठाउँै छोडे।
आइज। अयो ल ल खाऊ 20,000।
फेरि
अब कसलाई ट्राई गर्छ अब? हरेस तिमी हार्यौ, सक्दैनौ?
शान्ति अब
ल उसले पहिले हारेर हरेस खायो है दुईजना, एउटाले अलि ट्राई गरेको थियो, एउटाको त साथै गयो होला बिचरा। बाबा आउने, बाबा ट्राई हान्ने हो?
तपाईँ घरमा
ल आउनु, ल ल यहाँ आउनु, ल आउनु।
जुत्ता लाउनु भएको रहेछ।
ए त्यहाँ हो,
जुत्ता म जुत्ता खोलेर आउँछ नि।
तपाईँको मोजा त गर्न छैन नि त्यहाँ, मोजा
मजा बनान्छ।
जुत्ता नभए फेरि मेरो छ
होइन नि, मोजा
मोजा गनाउँछ कि
अह बेहोस बनाउनुहुन्छ बाबाले मोजा ल्याउनु भयो भने यहाँ सबैलाई ठाउँको ठाउँ ढाल्नुहुन्छ, यो ठाउँको ठाउँ ढाल्नुहुन्छ पुरै। यत्तिकै आउनु तपाईँले हामीलाई सबलाई यहाँ भएको सबै सुत्छ नै तपाईँको मोजाले।
है,
आउनु ल यत्तिकै ल आउनु।
जुत्ता खोल न गनाउँछ नि फेरि।
नखोल्नु, अह कस्तो डेन्जर त्यो नानीलाई देखाएर त हुन्न है,
ल नानी, ए यहाँ त नानी,
हुँदैन
नानीलाई देखाएर 20,000 लाने रे अझै।
ए नानी
अरू पाउन
फकाउनु पऱ्यो नि त त्यसलाई।
चल नि देवी फकाएको ल टेक्निक, ल ल बाबा टेक्निक लाउन सक्नुहुन्छ तपाईँले, जस्तो टेक्निक लाए नि हुन्छ।
बाबु ल बाबु आऊ आऊ आऊ, ओ जाने घुम्ने है, आऊ
ल ल
हात खानेलाई
आऊ आइज आऊ आऊ आइज आइज, ऊ तल घुम्नु जाने है, तर म है आइज आऊ
है यसले हात खान्छ है, है ल है ल है बाबाले 20,000 पाउला जस्तो छ है।
आइज आऊ बाबु उता घुम्नु जाने,
ल है यसले अलिक कम
आऊ बाबु आऊ उता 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 घुम्नु।
डर लाग्ने देखिन्छ है।
आइज आइज बाबु, म त हेर त यहाँ खुट्टा, तेरो खुट्टा हेर त यहाँ हो, खुट्टा ल्याउ त बाबु, हो खुट्टा ल्याऊ, हो त्यो अर्को पनि, अर्को पनि हो, ल्याऊ, आऊ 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 बाबु, आएछु, आऊ बाबु आइज।
20,000 पाउला जस्तो लाग्छ है। है बाबु चुप चुप, शान्ति शान्ति शान्ति, भयो भयो बाबु चुप। ल ल ल ल भयो भयो, ल ल ल ल ल भयो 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 बाबा बाबु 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 भयो भयो, चुप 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 चुप।
शान्त।
तपाईँलाई त फकाउने होइन यहाँ। आया ल भयो बाबु, भयो के बाबा, नगर न, यहाँ को अहिले आउँछ के। ल बाबु भयो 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 भयो, बस यहाँ बस, शान्ति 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 शान्ति।
भएन बाबा। शान्त होला नि, शान्ति होइन। बाघको मुखमा पैसा फले हुन्छ रे भन्ने सुनेको थिएँ, यही होला सायद।
के रे सानो?
बाघको मुखमा पैसा फले हुन्छ रे भन्ने सुनेको थिएँ, यही होला सायद।
बाघको मुखमा पैसा फलेको। ल
तेरो तेरो
यो त कहिले
बाबु बा ओ बाउ नगर नि त। अहिले त बाबु चुप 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 चुप, यहाँ सुत है, अहिले थप्पड लाउँछु मैले। सुत यहाँ, सुत सुत,
हेर हेर
चुप चुप भयो, चुप चुप
नजिस्काउनु क्या ठुलो आमालाई।
जिस्काउनुहुन्छ
चुप बाबु, हान्छु है मैले।
नजिस्काउनु क्या
के मान्ला र?
बाबु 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 बाबु,
मम्मीको काखबाट कोही रिसाइस भने केही लुसु लुसु पर्दै आउँछ तँलाई। मै पायो भने।
ल भयो भयो भयो, अब शान्ति शान्ति। ल बाबु भयो, झगडा गर्ने होइन, झगडा गर्ने होइन।
शान्त दिदी, शान्त हो, शान्ति होइन।
ल भयो भयो, चुप चुप, यहाँ यसलाई यहाँभित्र हाल्नु, सुत यहाँ, सुत यहाँ, चुप चुप यहाँ, चुप लाग है, नगर अब हेर्न हुन्न, हेऱ्यो भने तँलाई रिस उठ्छ। सुत यहाँ, सुत
किन होला यो ठुलो बच्चा जस्तै जिस्काउने?
सुत ल।
भ्यागुताको
आया मलाई पो यहाँ तिम्रो रिसले त यहाँ तिम्रो पालामा त डेन्जर रिसाएको।
हो,
यहाँ हेर न,
नजिस्काउनु क्या बाउ।
हेर्नु फेरि हेर्ने।
ऊ नानी त फुट्ट निक्लेर जान्छ है।
अयो 20,000 पाए चाहिँ हुने हो के रे? ओ रिस उठ्यो, फकाउन नसकेर बाउलाई कम्ता रिस उठ्यो होइन।
त्यही भएर म
बाहिरबाट जिस्काएको।
हेर बाबु तँलाई त
त्यही भएर मैले पहिल्यै हार खाएको नि।
बा तिमी कोहीलाई नदिने हो 20,000?
ल बोलाउनु न
कोहीलाई नदिने हो? हाँ खाना नदिने आज चाहिँ 20,000 कोहीलाई नदिने?
दिदी हो, तपाईँले जित्नुभयो अरे।
हेर्दै हो क्या झ्यालबाट बाबा, झ्यालबाट गर्नु न, झ्यालबाट बाबा, झ्यालबाट
झ्यालबाट हेर्नु, झ्यालबाट।
होइन होइन, त्यहीँबाट छेउबाट छेउबाट गर्नुभयो कि बाउले।
आजा। छोडिदिनु भिडियो कल बिहा भएपछि फेरि फर्केर आउँछ क्या डरले।
ल है चप्पल चप्पलले ल है है
नगर्न।
ल है ल है। अब यहाँ काखबाट यहाँबाट गएपछि त काखबाट हो कि लान नसक्ने त यहाँ त ऊ त्यहाँ नि आउँछ बाबा, अब बोलाउनु न।
काखबाट मात्र हो कि मम्मीको काखमा गएपछि त आहा बाबा। ल आऊ, ल आऊ। अब उसलाई चिलाइदिनु पऱ्यो नि त।
अब चिलाइदिएपछि उता आउनु पर्ने हो फेरि।
बाजे
के हुन्छ कुनि यसलाई मेरो काखमा आएपछि नि है।
यति भएको अरे त के त तेरो जन्म गयो भने त्यो छोड्दैन कि।
अब अह यसलाई यति धेरै विश्वास के योसँग गयो भने चाहिँ मलाई कसैले केही गर्न सक्दैन भन्ने त्यो उस पावर आउँछ क्या हो के मेरो काखबाट त।
अरू बेला त गाली गरे नि जे गरे नि चुप्प लागेर बस्छ।
ए तेरो लोकलले त लोकलले होस्
गर्मी भयो।
भक्कु खै त दिदी रे, त्यहीँ छ भक्कु त। भक्कु बाहिर सुते। भक्कुलाई त गर्मी हुन्छ, मान्दैन भित्र, ठुलो न ठुलो छ, त्यही भएर। कहाँ छ सानो भक्कु?
यहीँ छ।
भक्कु त्यसलाई त एउटा म्युजिक लगाइदिनु पर्छ है, कस्तो क्वाइँ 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 गर्छ के। मसँग छैन अहिले म्युजिक नै।
डग भनेर लेख्न आउँछ।
आयो अर्को नि आयो ह्यान्डसम।
आयो बुढो बाजे।
ओ बुढो बाजे। ए यो जल्छ है फेरि।
हुन्थ्यो बेबी, यहाँ बुटलाई गर्छ हेर त।
भक्कु देविका नाच्न दिनु न सिस रे। ए ल यसलाई उस लगाइदेऊ त।
फेरि अघिकै
अँ नाच्ने रे हो मोटी देविका रे।
लगाइदिनु।
अँ सल पर्दैन त्यो दुइटा मात्रै मजाले कसेर लगाइदेऊ।
ओ my God,
नाच्ने रे त नि खान जाऊ न उता फेर क्या नाना नाच्ने भन्ने। अनि भक्कु आमी नि नटकटकाउ न तिमी त छ्या। ए नानी निरै आयो क्या, नानी निरै आयो क्या।
मेरो मान्नु त उच्च भाइ स्पिकर लगाएपछि त।
त्यसलाई मामको लगाइदियो हुन्थ्यो नि उठाएर।
अँ दिदी अहिले कस्तो झगडा गर्छ।
20,000 कोहीले लान सकेनन् नि। भक्कु ओइ भक्कु, सबैले भक्कु खै भक्कु खै रे। आया भदै खोइ सिस ऊ भदैमा सुतेछ। आमा छोरा गए अब, आमा छोरा तलको कोठामा गए अब।
नुनु बाई बाई दिदी,
ए ल गुड नाइट।
Good night.
यहाँ झगडा गर्दैनन् बुनु ए सबै रे। अहिले त गरेको छैनन्, अहिले कतिखेर गर्छन् थाहै हुन्न। त्यो बाबु उता गयो, नानी चाहिँ साथी बन्न लाग्छ भक्कुसँग। नानी चाहिँ भक्कुको साथी बन्न लाग्छ है पुकुली आए। पुकुली चाहिँ साथी बन्न लाग्छ भक्कुको। त्यो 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 हो कि बाबु छुचो, साथी नै नबन्ने। भक्कु आइ भक्कु यता हेर, यता हेर त, यहाँ हेर न, सबैजनाले यहाँ खोइ भक्कु रे, यहाँ हेर न यता। तिमी त कछु हो क्या रे नानी। ए यिनीहरू त साथी बने क्या अहिले त, केही गर्दैन। ए अँ अहिले त साथी बने छन्।
बानी गयो।
अह गएन नि जुगा, हेर्नु मजाले सुत्यो अहिले त। नानी चाहिँ साथी बने है, भक्कुको साथी बनेको है तिमी है। ओ त्यो अर्को छुचो हो क्या, साथी नै नबन्ने। ओ देविका उहाँ तयार हुन लाग्छ डान्स गरेर देखाउने रे। भक्कु त कति सोझो रहेछ। अनि भक्कु त कुरै नगर्ने। भक्कु तिमी त कति सोझो छ है, कति सोझो छ। यता हेर न, यता कति सोझो छ है, यता हेर न भक्कुलु।
भक्कुले मैले मागेको छु रे।
कति छोजो छ यो त। भक्कुलु भक्कुलु नानी तिमी साथी बनेको हो भक्कुको हो? अस्ति त कराएर आमामाम कस्तो पो गर्यो त्यो कराएर। ए खै ल ल मैले पुछ्दिएँ, पर्दैन। टिका लगाइदेऊ न टिका, त्यो भएन कि त्यो के गरेको भित्रको त निकाल्देऊ कमसेकम। ए भगवान्, अनि निकाल्देऊ नि त, अनि त्यस्तो भोजे पोजे नि हुन्छ।
सानो हो कि दियो त। ल यता।
भक्कु जाऊ बाहिर बस, भक्कु जाऊ बाहिर बस, बाहिर बस। नाच्ने रे हैरान छ, कति रुवायो नि भक्कुले सबैलाई। अनि दाइ कम्ता खोजेको होइन भक्कुलाई, भक्कुको जुगा निक्ल्यो बहिनी। अँ गयो, निस्केको छैन, यसलाई भेटनरी लानुपर्छ। धरान कहिले जानुहुन्छ सिस? सुमन दर्नाल ब्रदर, म धरान एक हप्तापछि जान्छु। भक्कु बुढो भएर हो ज्ञानी छ। अँ 8 वर्ष भयो नि, 8 वर्ष भइसक्यो भक्कु त। सिस एकपटक हजुरनी देखिनु न, आज धेरै पछि खुसी देखेको छु सिस, सधैँभरि खुसी हुनुहोस् है। सन्जु र रन्जु दिदी बहिनी हो, सन्जु र रन्जु के भन्नुहुन्छ? मिस्टर डन नुवाकोटे, खुसी त कसलाई हुन मन लाग्दैन र सिस, तर पनि अब मनभरिको पीडा होइन, चोट हुन्छ, तर पनि आफूलाई आफूलाई चित्त मन भुलाउनु पर्ने रहेछ।
टिका बिहान कुन लगाउने देविका?
त्यही रातो लगाइदिनु त्यही एउटा त्यो पोको अलि धेरै भएन र।
यही
आमामा भात खाएर यत्रो ठुलो भएको छ पेट पनि देविकाको। खै म गीत लगाइदिँदै गर्छु।
तपाईँ
कुन गीत लगाइदिने होला अब? कुन गीतमा नाच्ने हो?
तपाईँ जुन लगाइदिनुहुन्छ।
तिमी त जुन गीतमा पनि नाचिदिन्छौ।
के
कुन गीत लगाइदिउँ त?
भयो कि
अलि राम्रोसँग मिलाइदेऊ त, कपाल अलि सर्लक्क गरिदेऊ न। उता छ,
अलि यता उता तिमी उता उता हुन्छ है खालि
यहाँ छ। कस्तो नाच्ने हो र हे भगवान्, बच्चाहरूलाई नसकिने, नाच्छु नाच्छु भन्छ।
सकिने।
कुन गीत लगाइदिउँ त?
यत्तिकै भनौँ है तिमी
कुन गीत लगाइदिउँ? हजुरहरूले यहाँ कमेन्ट लेख्नु त। कता हिँडेको बिजुली बालेर रे ल।
हुन्छ नि यता
कता हिँडेको, कता हिँडेको बिजुली बत्ती बालेर, ए के अरे होइन बिजुली बालेर हौ।
बिजुली बिजुली बालेर
ए ल ल आयो
उठ्यो, त्यो तलको उठ्यो।
यो होइन। ल
के तिम्रो नाम मैले निभाउन एकछिन।
ल खोजिरहेको भएर तपाईहरूले देविका नाचेको हेरौँ भनेर रिक्वेस्ट गर्नुभएको भएर अनि देविकाको इक्जाम पनि सकेको छ, त्यसैले अब 5 महिनापछि देविकाले डान्स देखाउँदै हुनुहुन्छ हजुरहरू सबैजनालाई। अब उसको डान्स, अब देविकाले चाहिँ दिदी भेना कहिले आउनुहुन्छ नेपाल? Next week. अनि देविकाको चाहिँ तपाईँहरूले धेरै भयो डान्स नहेरेको होइन, हामी सबैजना अपसेटमै थियौँ, हामी अब दुःख घडीमा नै छौँ, तर पनि यो बच्चाको इच्छा भएको भएर चाहिँ र तपाईँहरूले पनि डान्स हेर्नु पर्यो भन्नुभएको भएर चाहिँ तपाईँहरूको कमेन्टलाई मध्यनजरमा राख्दै देविकाको इच्छालाई एक्सेप्ट गर्दै अब भने देविकाको डान्स हेरिदिनु होला भन्न चाहन्छु। र अब उसले चाहिँ त्यो प्र्याक्टिसहरू चाहिँ गरेको छैन अनि नाचेको पनि भन्नाले उसले अब मोबाइल सोबाइलहरू पनि केही नै छैन, तर पनि अब कहिलेकाहीँ यसो डान्स गर्छु भनेर चाहिँ फुर्ती लगाउँछन् होइन।
फुटेको
तिम्रो फुर्ती लगाएको होइन?
फुट्यो खाने बेलामा।
ल ल सुर्ती लगाएको, ल सुर्ती लगाएको ल। अब यहाँ कमेन्ट गर्नुभएको थियो बिजुली बालेर भन्ने गीतमा भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ अब बिजुली बालेर भन्ने गीतमा नाच्दै हुनुहुन्छ। यो पोको अलिक ठुलो यता आऊ त, दिदीहरूलाई आउँदैन क्या अलि पोको बनाइदिन। मेरो ब्लाउज धरी ठिक हुन्छ, म ढले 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 अलि उता जाऊ ढले, यो नि ल अलि
कुन दिदी हो?
सल ल्याउ त सानो एउटा सल नओढाइदिने उसलाई
नौराइमा हेर्नु तपाईँले कुन सोल दिदी?
है, सल त टावल ल्याउ त यो छोप्नलाई।
ट्राभल
अब देविका पछाडि फर्केर बस्नु भइरहेको छ। अलि सिधा हो तिम्रो त्यो भक्क भयो।
ट्राभलको माथि त
अर्को ल्याउ न, अर्को सल ल्याउ न, त्यहाँ अरू छ त नि। खै तर डगीहरूले तिम्रो डान्सै मन पराउनुहुन्न।
यो हुन्छ।
अँ हुन्छ, लखटिहाल्नुहुन्छ तिम्रो डान्स। ल उता फर्क्यो। पोको चाहिँ मेरो स्कर्ट लगाएको हो अनि ब्लाउज पनि मेरो हो, त्यही भएर उसलाई चाहिँ ठुलो भइरहेछ होइन, अनि बट्टारेर लगाइरहेछ। आया खोइ ढोका ढ्याप्प गर सानो। ल भयो। उता है ल, ढोका अलि ढ्याप्प, धेरै पछि दिए ल। ल।
स्कर्ट तानेको तानै हामी हेरेको हेरै भयो।
यो म कोचाइदिने यसरी।
भएन कि सानो, तिमीले त्यो टुना राम्रोसँग बाँधिदिनै आएन। यहाँ आऊ त देविका, आऊ। मेरो देविकालाई राम्रोसँग बाँधिदिनौ कि तिमीले? अँ क्या, कुन गीत लगाइदिउँ देबु?
भन्नु न।
अँ के ल, ऊ त सुन्दै नसुनेको जुन गीत लगाइदिने हुन्छ अरे। ल अब हो त अब ल।
माया त नसोचे।
खै त्यो कपडा। नसकिने भयो, नसकिने भयो देविकालाई। जुन गीतमा नि नाचिदिन्छ त नि।
थाकेर
एउटा कप ल्याउन, कप एउटा गिलास ल्याउन, गिलास। आयो कति धानेकोहरू, कति धानेकोहरू नि।
लाग्दैन त।
त्यत्रो कटोरो बद्दा नि थानो पर्ने भनेपछि कुम्भकर्णकै निन्द्रा हो यो। यो कुम्भकर्णको निन्द्रा हो।
भोलि मरि
भिडियो बनाउन, भिडियो बनाउन एउटा
भर्खर
बनाएर राखिदेऊ क्या, अलग्ग राखिदेऊ एकछिन है बाबालाई। ल भिडियो बनाइदेऊ, भोलि देखाइदिने क्या। कसै कसैको बानी यस्तै हुन्छ, राति कटोरो नराखेसम्म अनि पन्यो नराखेसम्म, हातमा पन्यो र कटोरो नराखेसम्म निन्द्रा आउँदैन। त्यसैले उहाँको बानी चाहिँ के छ भने राति सुत्ने बेलामा एउटा हातमा कटोरो, ढेँडो पार्ने पन्यो अनि एउटा डाडु नलिएसम्म उहाँलाई निन्द्रा आउँदैन। त्यसैले यसलाई अन्यथा नलिदिनु होला। कसै कसैको बानी चाहिँ यस्तै हुन्छ। त्यसैले आज उहाँ पनि एउटा कटोरो, एउटा थाल, होइन थाल त छैन, पन्यो लिएर सुत्नु भएको छ र एउटा गिलास भुइँमा खसिसकेको अवस्था छ। अब त्यो के भन्छ अरे गिलास पनि हामी टिपेर राख्नेवाला छौँ। निन्द्राको बेलामा नि यति धेरै थाल, गिलास, कटोरो बोक्न सक्ने शक्तिलाई चाहिँ, क्षमता भएको मान्छेलाई चाहिँ मान्नै पर्छ। एकचोटि ताली बजाउ त। Good good. आयो अम्मो नि मेरो बाबा कस्तो मस्त सुतेको नि। एमी नि नउठाइदिउँ भाइ बिचरा।
यत्तिकै छोडिदियो। भोलि मोबाइल खोलेर होइन कि यो त उता फालिदिने
तिमीलाई यत्तिकै राख्छन्। ए त्यो मान्छेको मुखमा त देखाउने होइन क्या, तिमीलाई भिडियो गर्नै आउँदैन रहेछ बहिनी।
देखाइदियो
अनि यो हो क्या मेन चाहिँ, यो हो, यो भोलि बाबालाई देखाइदिने यसरी। ए भोलि बाबा तपाईँ त नि हिजो राति त थाल कटोरो ए के अरे कटोरो मासु खाने बटको, रक्सी खाने गिलास बोकेर सुत्नु भएको थियो त भन्नुपर्छ के।
ढेँडो ढाल्ने।
ल निकालिदिउँ ल।